नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू तपाईहरुलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। देश बाहिर हुनुहुन्छ अथवा देशभित्र हुनुहुन्छ, कुन देशमा हुनुहुन्छ र देश बाहिर भएकोले देशको नाम लेख्नुहोस्, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँबाट हामीलाई हेरिराख्नु भएको छ, निहालिराख्नु भएको छ। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले पार्टीलाई 2084 सालको निर्वाचनमा एकल बहुमत ल्याउने गरी अगाडि बढाउन सकिने बताएका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले एक ढिक्का बनाएर नेपाली काङ्ग्रेसलाई अगाडि बढाउन सके आगामी निर्वाचनमा एकल बहुमत सहितको 5 वर्ष ढुक्कले सरकार चलाउन सक्ने बनाउन सकिने उनको भनाइ छ। यही निर्वाचन प्रणालीबाट 2048 सालमा जस्तो 40% भन्दा बढी मत ल्याएर नेपालको सबैभन्दा ठूलो मात्रै होइन, 5 वर्ष आफ्नो तागतका आधारमा एकल सरकार चलाउन सक्ने पार्टी नेपाली काङ्ग्रेसलाई बनाउन सक्ने महामन्त्री थापाको दावी छ। उनले त्यसका लागि पार्टीभित्रको एकताको आवश्यकतामा जोड दिएका छन्। बीपी गणेशमान किसुनजीको पार्टी नेपाली काङ्ग्रेस भएकाले सो पार्टीलाई आगामी निर्वाचनमा बलियो शक्ति बनाउन सम्भव रहेको पनि महामन्त्री थापाले जानकारी गराए। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले संसदमा प्रतिपक्षको भूमिका थप प्रभावकारी बनाउने बताएका छन्। उनले संसदमा नेपाली काङ्ग्रेसको भूमिका प्रभावकारी हुन नसकेको सन्देश गएकाले अब थप प्रभावकारी ढङ्गले प्रस्तुत हुने बताएका हुन्। पश्चिम नवलपरासीको पालहेनन्द गाउँपालिकाको महेशपुरमा स्वर्गीय पृथ्वीराज कँडेलको अर्धकदको शालिग अनावरण र बस पार्क उद्घाटन गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले जनजीविकाका सवालमा प्रतिपक्षले संसदमा प्रभावकारी भूमिका निर्वाह गर्ने बताएका छन्। उनले नवलपरासीमा महेशपुर मूल भन्सार भएर पनि पूर्ण रूपमा सञ्चालनमा आउन नसकेकाले यसको भौतिक एवं प्रशासनिक सुधारका लागि पहल गर्ने आश्वासन समेत दिएका छन्। पूर्व गृह राज्यमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य देवेन्द्र राज कँडेलका पिता पृथ्वीराज कँडेलको स्मृतिमा बस पार्कको नामाकरण गरिएको र अर्धकदको शालिग निर्माण गरिएको हो। स्वर्गीय कँडेल 2015 सालमा पाल्हीमाझ खण्ड पूर्व निर्वाचन क्षेत्र नम्बर 57बाट निर्वाचित सांसद भएका थिए। कार्यक्रममा जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदयदेश त्रिपाठीले निजामती कर्मचारी सेवा ऐन तत्काल पारित गर्नुपर्ने बताए। उनले नेपाल भारत सीमा क्षेत्रमा हुने कुनै पनि क्रियाकलाप मधेसको सहमतिमा हुनुपर्ने समेत बताएका छन्। नवलपरासी क्षेत्र नम्बर 1 का सांसद विनोद चौधरीले राजनीतिक दल फरक फरक भए पनि जिल्लाको विकासमा सबै दल एकजुट हुनुपर्नेमा जोड दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार संसदको पूरा अवधिसम्म टिक्ने भएकाले कुनै दुविधा नराख्न आग्रह गरेका छन्। उनले पार्टीको इतिहास, आन्दोलनको योगदान, आवश्यकता र संसदको अङ्कगणितका आधारमा समेत यही सरकारले पूर्ण कार्यकाल काम गर्ने बताएका हुन्। तामाङ राष्ट्रिय मुक्ति मोर्चा नेपालको सातौं राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै उनले संसदमा माओवादी केन्द्रको थोरै सङ्ख्या छ भनेर चिन्ता नगर्न र दुविधा नलिन अनुरोध गरेका छन्। सरकार कति दिनको होला, चल्छ कि चल्दैन, केही दिनपछि सरकार जाँदैछ अरे भनेर दुविधा उत्पन्न गराउने कोसिस भएको देख्छु, तर हामीलाई हटाउन सजिलो छैन। संसदमा हाम्रो जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, तनाव लिनु पर्दैन। राजनीतिक दलहरूसँग भएका समझदारीको पूर्ण पालनाप्रति आफूहरू कहिले पनि जहिले पनि इमान्दार रहेको जनाउँदै उनले भ्रष्टाचार विरुद्ध सामाजिक न्याय र समृद्धका लागि काम गर्न आफू दत्तचित्त रहेको बताएका छन्। माओवादी केन्द्रले नयाँ विचारका लागि महाधिवेशनतर्फ जाने तयारी गरिरहेको जानकारी दिँदै अध्यक्ष दाहालले केन्द्रीय समितिको आगामी बैठकबाट महाधिवेशनको मिति तोकिने जानकारी गराएका छन्। महाधिवेशनमा नयाँ विचार विश्लेषण गर्छौं, नयाँ अभियान र विचारसहित पार्टीलाई अगाडि बढाउँछौं। गणतन्त्रलाई सुदृढ गरी मुलुकलाई सुशासन र समृद्धको नयाँ युगतिर लैजान महाधिवेशनले थप निर्देशन गर्नेछ। देशमा रहेको विविधताका आधारमा नयाँ राष्ट्रिय एकताका लागि आत्मनिर्णयको अधिकार र सहितको विशेष अवस्था अवस्था गर्न विगतमा पार्टीको भूमिकाबारे उल्लेख गर्दै अध्यक्ष दाहालले सरकार, संसद र सडकको मोर्चाबाट पनि फेरि एकपटक पार्टीलाई नयाँ उचाइमा लैजाने बताए। त्यसका लागि पार्टीका मोर्चालाई बलियो बनाउने र अभियानको रूपमा जनतासँग जोड्न सकारात्मक, रचनात्मक र ऐतिहासिक संकल्प सुरु गरिसकेको छु, उनले दावी गर्दै भनेका छन्। दर्शक महानुभाव, त्यसगरी उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले अर्का उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेप्रति कटाक्ष गरेका छन्। श्रेष्ठले गृहमन्त्री हुँदा फाइल खोले पनि कारबाही गर्न नसकेको भन्दै रविले मुटु हुनेले फाइल खोलेको भए कारबाही हुने भन्दै कटाक्ष गरेका हुन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले त्यसको जवाब दिएका छन्। उनले भने, अरू बेलामा ठुल्ठुला कुरा गर्नेहरू आफ्नो पालो आएपछि चुप लागेका छन्। गरौँ कि नगरौँ भन्ने कसरी हुन्छ, त्यसमा पनि ध्यान जानुपर्छ। गृहमन्त्री हुँदा आफूले पञ्चायतकालदेखिकै अनियमितता भएको फाइल खोलेको दावी गर्दै श्रेष्ठले भने, यो केस उठाउँ कि नउठाउँ, मेरो मान्छे पनि पर्ला जस्तो छ, त्यो चाहिँ नगरौँ भन्न थाल्यो भने देश बन्छ, कोही न कोही त तयार हुनु पर्यो नि। आफ्ना मान्छे आउने देखियो भने त्यो फाइल खोल्ने कि नखोल्ने भनेर देश विकास नहुने उनले स्पष्ट पारेका छन्। अहिले देशमा सुशासनको आवश्यकता छ। म गृह मन्त्रालयमा हुँदा पञ्चायतकालदेखिको सबैलाई निकालेर कहाँ कहाँ गडबडी भएको छ, पैसा र राज्य आफूसँग छ वा पैसाको बलमा राज्यसँग पाउँछ भने जे गरे पनि हुन्छ भन्ने मान्यतालाई भत्काउन खर्बौंको जग्गा सरकारको बनाइयो, संलग्नलाई जेल हालियो। उनले भने, भुटानी शरणार्थी प्रकरणमा संलग्नलाई जेल हालियो, तर त्यस प्रकरणमा संलग्नलाई जेल हालियो, तर त्यस प्रकरणको काम नगरिकन विकास अगाडि बढ्न सक्दैन। भ्रष्टाचार अनियमितता गर्नेलाई कारवाही गर्नुपर्ने श्रेष्ठले भनेका छन्। दर्शक महानुभाव, त्यसैगरी अर्थमन्त्री वर्षमान पुनले उत्पादन वृद्धि, रोजगारी सिर्जना र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने मूल नाराका आधारमा बजेट ल्याएको बताएका छन्। शनिबार काठमाडौँमा नेकपा माओवादी केन्द्र अछाम काठमाडौँ सम्पर्क समन्वय समितिको भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अर्थमन्त्री वर्षमान पुनले बजेटमा कृषि, पर्यटन, जलविद्युत, IT क्षेत्रलाई नेपालको अर्थतन्त्रमा रूपान्तरण ल्याउने क्षेत्रका रूपमा अगाडि सारिएको बताए। उनले भने, अहिले हामीले बजेटमा पनि उत्पादन वृद्धि गर्ने, रोजगारी सिर्जना गर्ने र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने गरी बजेट ल्याएका छौँ। अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा निर्देशन भए अनुसार कृषि, पर्यटन, जलविद्युत, IT र उत्पादनमूलक क्षेत्रहरू नेपालको अर्थतन्त्रमा रूपान्तरण ल्याउने क्षेत्र हुन सक्छन् भनेर प्राथमिकता दिएको छ। उनले बजेटमा 7 प्रदेशका 7वटा विशेषता छुट्याइएको बताए। उनले सुदूरपश्चिमलाई पर्यटकीय हबका रूपमा विकास गर्ने गरी बजेट विनियोजन गरिएको दावी गरेका छन्। उनले सरकारले अहिले सुशासन, सामाजिक न्याय, समृद्धलाई जोडेर लैजाने गरी काम गरिरहेको पनि बताए भने मानिस धनी हुने मात्रै नभई समानतातिर लैजाने किसिमले उत्पादन केन्द्रित बजेट ल्याएको अर्थमन्त्री वर्षमान पुनको भनाइ छ। दर्शक महानुभाव, त्यसैगरी सरकारले शुक्रबार भारतका लागि पूर्व मुख्य सचिव लोकदर्शन रेग्मीसहित 8 देशका लागि राजदूत सिफारिस गरेको छ। राजदूत सिफारिस गरिएका 8 मध्ये नेकपा एमालेबाट 5, जनता समाजवादी पार्टीका 2 र माओवादी केन्द्रका 1 जना रहेका छन्। मन्त्रिपरिषद बैठकले अमेरिकाका लागि पूर्व सचिव चन्द्र घिमिरे, दक्षिण कोरियाका लागि मानवाधिकारवादी सुशील प्याकुरेल, डेनमार्कका लागि सुम्निमा तुलाधर, मलेसियाका लागि नेत्रप्रसाद तिमिल्सिना, बेलायतका लागि बिजन पन्त, साउदी अरेबियाका लागि अबुसफ्यान खान मुसलमान र स्पेनका लागि पुष्पराज राजकडिकारलाई राजदूतमा सिफारिस गरिएको छ। मुसलमान र राजकडिकार जसपाबाट तथा पन्त माओवादीबाट सिफारिस भएका हुन्। अन्य 5 जना नेकपा एमालेको कोटाबाट राजदूतमा सिफारिस भएको एक मन्त्रीले जानकारी दिए। हाल 11 मुलुकमा राजदूत खाली छ। अझै इजरायल, कतार र पोर्चुगलमा राजदूत सिफारिस गर्न भने बाँकी नै छ। राजनीतिक भागबण्डाका अनुसार 2वटा राजदूतको कोटा पाएको राष्ट्रिय स्वतन्त्र पार्टीले भने अझै नाम टुङ्गो लगाउन सकेको छैन। नाम टुङ्गो लगाउन राजसभाका उपसभापति तथा सांसद स्वर्णिम वाग्ले, सांसदहरू सविता गौतम र शिशिर खनालको कार्यदलले अध्ययन गरिरहेको जनाइएको छ। पारदर्शी ढङ्गले नाम छनौट गर्नका लागि एउटा मापदण्ड बनाएका छौँ। त्यसअनुसार राजदूत बन्न आवेदन दिनुपर्ने र कसैले सिफारिस गर्न सक्ने व्यवस्था गरेका छौँ। वाग्लेले भने छिट्टै नाम टुङ्गो लगाएर सरकार समक्ष सिफारिस गरिनेछ। सरकारले 11 मुलुकका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको एक महिनाभित्रै 8 मुलुकमा नयाँ राजदूत सिफारिस गरेको हो। बाँकी 3 मध्ये एकजना माओवादीले लिने सहमति भएको नेताहरूले जनाएका छन्। शुक्रबारको मन्त्रिपरिषदको बैठकको निर्णय गरी भारतका लागि सिफारिस गरिएको रेग्मी यसअघि बेलायतका लागि राजदूत भइसकेका छन्। केपी शर्मा ओलीको तत्कालीन नेकपा सरकारले बेलायतका लागि राजदूत नियुक्ति गरेका रेग्मीलाई त्यसपछि बनेको काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको सरकारले फिर्ता बोलाउने निर्णय गरेको थियो। फेरि एमाले सरकारमा आएपछि रेग्मीलाई भारतका लागि मौका दिएको हो।
अमेरिकाका लागि सिफारिस भएका पूर्व सचिव घिमिरे उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका पूर्व सचिव हुन्। उनले विगतमा कोलकाता स्थित महावाणिज्य दूतका रूपमा काम गरेका थिए। दक्षिण कोरियाका लागि सिफारिस प्याकुरेल तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीका पालामा मानव